मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जेनजीको हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हामी महाशक्ति हौँ र हामीलाई नजरअन्दाज गर्नेको पत्ता साफ हुन्छ।
हामी अगाडि बढिरहेछौँ, हामी यहाँबाट फेरि अगाडि नै बढ्छौँ। हामी जसरी नै शान्ति बाटिका पुग्छौँ, यही पुग्छौँ, त्यही पुग्छौँ।
त्यो हाम्रो सुशीला कार्कीले अहिले केही परिवर्तन छ? तपाईँले एयरपोर्टमा हेर्नु भएको छ, दिनमा युवाहरू कति वैदेशिक रोजगारको शिकार भएका छन्, देख्नु भएको छ।
त्यसो भए तपाईँहरू राजावादी जेनजी हो?
हामी जेएनजी हो, हामीलाई राजा चाहिन्छ।
अहिलेको सरकारै छैन, यिनीहरूले मन लाग्दी गरेछ।
जसरी तपाईँको हिजो तपाईँको केपी सेरे प्रचण्डको तपाईँको अर्को रूप भनेको सुशीला कार्कीको हो। हेर्नुहोस्, यो अपराधीहरूको तपाईँको छ नि एउटा जत्ताबाट यो केपी सेरे प्रचण्डसँग जनता रुष्ट भए भनिसकेपछि तपाईँको केही समयलाई जनताको तपाईँको माहौल, जनताको मनस्थिति बिगारिदिनको लागि, जनतालाई भुलाउनको लागि तपाईँको यो सरकार गठित भएको हो।
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ, राजावादीहरू फेरि राजाको पुनर्स्थापना हुनुपर्छ भनेर फेरि सडकमा निस्किसकेका छन्। आज ठुलो मात्रामा राजावादीको उपस्थिति रहेको छ र अहिले हामी कलङ्कीतर्फ लागिरहेका छौँ। राजावादीहरूले मोटरसाइकल र्यालीबाट सिङ्गो नेपाल सरकारलाई भनिरहेका छन्, हाम्रो माग सम्बोधन हुनुपर्छ, नत्र जे पनि हुन सक्छ।
आजको सरकार अँध्यारो कोठाबाट बनेको सरकार हो र यो सरकारलाई अब बाहिर निकाल्ने भनेको राजावादी राज संस्थावादीहरूले को सरकार। यो सरकारसँग वार्ता गर्नुको के औचित्य छ? सुशीला कार्कीको कुनै वैधता छ हामीले वार्ता गर्न? उहाँहरूले चाहिँ अब राज संस्थावादीहरूसँग वार्ता गर्ने।
अनि सुदन गुरुङले बिचरा त्यो मृतक जति मरे त्यो त 23 र 24 गतेतिर र घाइतेहरूलाई के भन्छ भने होइन हामी यही संविधान मानेर कारबाही गर्छौँ, ल कारबाही गरेर देखाउ त।
मङ्सिर 7बाट हुने आन्दोलन राजा नल्याइकन त्यो आन्दोलन टुङ्गिँदैन, कुनै हालतमा राजा आउँछन्। ल तपाईँलाई ठोक्क दिन्छु म।
अस्ति 7 दिन पनि तपाईँहरूले त्यही भन्नुभएको थियो।
एउटा ज्योतिष पनि काम गर्ने मान्छे, 82 सालमा राजा आएन भने मेरोमा तपाईँले फिर्ता फेरिदिनु, ल मेरो नम्बर कार्ड दिन्छु म तपाईँलाई। ल।
पहिला जसरी काङ्ग्रेस कम्युनिस्ट राज संस्थावादीहरूसँग डराउँथे, अहिले आएको आइएनजिओको सरकार पनि राजावादीसँग डराइरहेको छ। तर त्यो उनीहरूको डरको चाहिँ उपज हो। उनीहरू डराएर उनीहरूले नभए आजै राजालाई स्थापित गरिहाल्छन् कि, आजै हजारौँको बलमा चाहिँ राज संस्थाको पुनर्स्थापना गरिहाल्छन् कि भन्ने डरले हामीलाई दबाउन प्रयास गरे पनि त्यो दबाउने उहाँहरूको प्रयास सफल हुने छैन।
उल्लेखनीय रूपमा राष्ट्रिय झन्डासहित आएका यी आन्दोलनकारी प्रदर्शनकारीहरू यति बेला मोटरसाइकल र्याली चलिरहेको छ। यो र्याली अब सामाखुसीबाट सुरु भएर, रत्नपार्कतर्फ गइरहेको छ। सोह्रखुट्टेबाट जाने भनेको आन्दोलनलाई प्रहरीले रोकेको छ भने अहिले चाहिँ फेरि अब कलङ्कीबाट चाहिँ अगाडि बढिरहेको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ।
सुशीला कार्की सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। यो सरकार केही दिनको आन्दोलनले हामी सरकारमा सडकमा घिसार्नेछौँ, हो कि न?
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। हामी अगाडि बढिरहेछौँ, हामी यहाँबाट फेरि अगाडि नै बढ्छौँ। हामी जसरी नै शान्ति बाटिका पुग्छौँ, यही पुग्छौँ, त्यही पुग्छौँ। तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ मऱ्यो भने तपाईँ खुसी हुनुहुन्छ हो? मलाई त्यसको जवाब दिनुहोस्।
होइन, हामी
तपाईँ एउटा पत्रकार भएर तपाईँ मऱ्यो भने मलाई दुःख लाग्छ।
अगाडि बढ्न त सक्नु भएन नि त,
त्यो कारणले मैले अहिले डराएको होइन, मेरो साथी नमरोस् भनेर डराउनु पर्ने बाध्यता छ।
मर्न चाहिँ डराउनु भयो,
अहिलेको सरकारै छैन, यिनीहरूले मन लाग्दी गरेछ। तपाईँहरू आफैलाई थाहा छ, अवगत नै छ। डराएको भन्न मिल्दैन यसलाई, तर हामीले संयमता अपनाएको।
संयमता अपनाउनु भयो, डराउनु चाहिँ भएको छैन।
यस डराउने, हामी डराउने अहिले अगाडि बढ्छौँ, हामी डराउँदैनौँ, हामी डराउनेवाला छैन साथी हो।
अब तपाईँको आन्दोलन कता जान्छ?
अहिले पनि डराउँदैन, अघि पनि देखिहाल्नुभयो।
तपाईँ नौजवान युवा हुनुहुन्छ, आजको आन्दोलनमा आउनु भएको छ, अब के भन्नुहुन्छ?
हजुर हजुर हजुर,
अगाडि त बढ्न सक्नु भएन तपाईँहरू।
यस्तो अस्ति भर्खरै जेएनजीको आन्दोलनहरू तपाईँहरूले पनि देख्नु भएको थियो, तर अहिले केही परिवर्तन भयो? एउटा पनि परिवर्तन भएको छैन। अहिले तपाईँहरू रोडमा हामी युवाहरू आउनुको कारण नै यो हो। त्यसैले राजालाई हामीले शिरपेच लगाएर हामीले सिंहदरबारमा बसायो भने हामीले परिवर्तन हुन्छ। राज संस्था आवश्यक छ, किनभने अहिले त्यो हाम्रो सुशीला कार्कीले अहिले केही परिवर्तन छ? तपाईँले एयरपोर्टमा हेर्नु भएको छ, दिनमा युवाहरू कति वैदेशिक रोजगारको शिकार भएका छन्, देख्नु भएको छ।
त्यसो भए तपाईँहरू राजावादी जेनजी हो?
हामी जेएनजी हो, हामीलाई राजा चाहिन्छ। हामीले योभन्दा अगाडि पनि हामीले नयाँ युवाहरूले ल्याउन खोजेको, तर भएन।
तर कतिपय जेनजीहरूले त हामी प्रतिगामी होइनौँ, हामी अग्रगामी हौँ भन्छन् त।
त्यसैले अहिले हामी अग्रगामी नै हो। अहिले नत्र देख्नु भएन, यो सुरक्षाकर्मीहरू लागेको थियो। हामीले चाहेको भए यो तोड्न सक्दैनौँ, तर हामी शान्ति चाहन्छौँ र शान्तिको बाटो रोज्न चाहन्छौँ। हस्, धन्यवाद।
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ, राजावादीहरू फेरि राजाको पुनर्स्थापना हुनुपर्छ भनेर फेरि सडकमा निस्किसकेका छन्। आज ठुलो मात्रामा राजावादीको उपस्थिति रहेको छ र अहिले हामी कलङ्कीतर्फ लागिरहेका छौँ। राजावादीहरूले मोटरसाइकल र्यालीबाट सिङ्गो नेपाल सरकारलाई भनिरहेका छन्, हाम्रो माग सम्बोधन हुनुपर्छ, नत्र जे पनि हुन सक्छ।
यो कस्तो हो भने राज संस्थावादी मानिसहरू तपाईँले सामाकोसीबाट वनस्थलीसम्म आइपुग्दै गर्दाखेरिमा जुन हजारौँ मानिसहरूको सहभागिता रह्यो, मोटरसाइकलको र्याली भयो, यसलाई हामीले कुनै पनि दृष्टिकोणबाट असफल मान्न मिल्दैन। यो सफल हो, तर यो निर्णायक होइन। निर्णायक सङ्घर्षको यो एउटा सुरुवात हो, निर्णायक सङ्घर्षको वातावरण बनिराखेको छ र आजको सरकारले के गर्छ भन्ने कुराको कुनै अर्थ छैन, सरकारले के भन्छ भन्नेको केही अर्थ छैन, किनभने आजको सरकार अँध्यारो कोठाबाट बनेको सरकार हो र यो सरकारलाई अब बाहिर निकाल्ने भनेको राजावादी राज संस्थावादीहरूले हो।
अहिलेसम्म तपाईँहरू कुनै वार्ताको लागि तपाईँलाई बोलाइएको छ कि छैन
कोसँग वार्ता गर्ने? यो को सरकार?
सरकारसँग, सुशीला कार्कीको सरकार?
यो सरकारसँग वार्ता गर्नुको के औचित्य छ? सुशीला कार्कीको कुनै वैधता छ हामीले वार्ता गर्न? उहाँहरूले चाहिँ अब राज संस्थावादीहरूसँग वार्ता गर्ने हो।
तपाईँले औचित्य कुरा गर्नुभयो, सरकारले तपाईँहरूसँग वार्ता गर्नुको औचित्य नमाने हो कि तपाईँले औचित्य नमान्नु भयो?
यो देश होइन, उहाँहरूको कुनै राजनीतिक वैधता छैन र उहाँहरूले राजनीतिक वार्ता गर्नका निम्ति उहाँहरू भनेको आज धमिलो पानीमा माछा मार्न आएको एउटा समूह हो, देशी विदेशी प्रतिक्रियावादीहरूले बनाएको सरकार हो, विदेशी चाहिँ तपाईँका एनजिओ आइएनजिओहरू र दलाई लामाहरूले बनाएको सरकार हो। त्यो सरकारले वार्ता गर्न आऊ भने पनि राजावादी जाँदैनन्। राज संस्थावादीले अब सडकको बलबाट राज संस्था सिर्जना गर्छ, राज संस्था पुनर्स्थापना गर्छ र अनि चाहिँ यिनीहरू चाहिँ वार्ता गर्नका निम्ति आउनुपर्छ। हामी वार्ता गर्न जाने होइन।
अब अहिले आजको आन्दोलन त कास्टिक मात्रै भनिएको छ, मङ्सिर 7 बजे अझै ठुलो विरोध हुन्छ भनेको छ, के हो खास?
होइन, अब जबसम्म नेपालमा राज संस्था सहितको प्रजातन्त्र स्थापना हुँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ। विभिन्न स्वरूपमा, विभिन्न चाहिँ समूहद्वारा, विभिन्न शक्तिद्वारा एकीकृत रूपमा, सङ्गठित रूपमा यो आन्दोलन बढ्दै जान्छ र यो आन्दोलनले सडकबाट हजारौँ लाखौँ मान्छेको बलबाट राजालाई हामीले नारायणहिटीमा राख्छौँ। त्यो दिन हाम्रो जित हुनेछ, त्यो दिन हामीले फहराएको चन्द्र सूर्यको जित हुनेछ र त्यो दिन हामी एउटा विजयको उत्सव मनाउनेछौँ। अहिले काङ्ग्रेस, एमाले, माओवादी यो सुशीला कार्कीको सरकारसँग माग गर्ने, उनीहरूसँग चाहिँ हात थाप्न पर्ने जरुरी छैन। राज संस्थावादीहरू राजाहरूले बनाएको देशमा राजावादीहरूले यी आजका विदेशी दलालहरूसँग हात थापेर ल्याउने हो र राज्य सत्ता त हामीले सडकबाट ल्याउने हो, सडकबाट सिर्जना गर्ने हो। आज जसरी मानिसहरू प्रत्येक दिन बढिराखेका छन्, प्रत्येक दिन मानिसलाई के थाहा भएको छ भने यो देश जब राज संस्था फालिसकेपछि आज देश खण्डित भयो, देश कमजोर भयो, देशमा विदेशीको अखडा बन्यो। त्यसकारणले अब हामी राज संस्थालाई पुनर्स्थापना गर्छौँ भन्ने विषयमा आज आम मानिसहरू चाहिँ बुझिसकेका छन्, त्यसमा सहभागी भइरहेका छन्। विभिन्न ठाउँबाट आन्दोलनहरू सुरुवात भइरहेको छ र अब यो कुनै पपेट सरकारको कुनै चुनाव पनि हुनेवाला छैन, यसले चुनाव गरेर कुनै निकास पनि हुनेवाला छैन। अब भनेको हामीले सबै शक्तिहरूलाई चाहिँ सहमतिमा ल्याउन प्रयास गर्ने हो। यदि सहमतिमा आउँदैनन् भने उनीहरूलाई लखेटेर हामीले राजाको सत्ता स्थापित गर्छौँ।
विशेष गरी राजावादीहरूलाई एउटा प्रतिगामी शक्ति हो जसमा कार्यक्रम गर्न दियो भने घुसपैठ हुन सक्छ, ठुलो क्षति, भौतिक क्षति, मानवीय क्षति हुन सक्छ भनेर राज्यले सकेसम्म दबाउन खोजिएको छ भन्ने छ नि, के हो यो?
होइन, अहिले सबैजना शक्तिहरू पहिला जसरी काङ्ग्रेस कम्युनिस्ट राज संस्थावादीहरूसँग डराउँथे, अहिले आएको आइएनजिओको सरकार पनि राजावादीसँग डराइरहेको छ। तर त्यो उनीहरूको डरको चाहिँ उपज हो। उनीहरू डराएर उनीहरूले नभए अझै राजालाई स्थापित गरिहाल्छन् कि, अझै हजारौँको बलमा चाहिँ राज संस्थाको पुनर्स्थापना गरिहाल्छन् कि भन्ने डरले हामीलाई दबाउन प्रयास गरे पनि त्यो दबाउने उहाँहरूको प्रयास सफल हुने छैन। त्यस भएको कारणले गर्दाखेरिमा हामी के कुरामा ढुक्क हुनुपर्छ भने हामी छिटै नै हाम्रो मुद्दा स्थापित गर्दैछौँ, छिटै नै राज संस्थावादीहरूले निर्णायक सङ्घर्ष गरेर राज संस्थासहितको प्रजातन्त्र स्थापना हुन्छ। र आज यदि राजावादीलाई कसैले घेर्न खोज्छ, कसैले घेराबन्दी गर्न खोज्छ, कुनै काङ्ग्रेस कम्युनिस्टका चाहिँ तपाईँका पपेटहरू, विदेशीका पपेटहरूले फेरि पनि राजावादीलाई प्रतिगमनकारी भन्छन् भने त्यो उनीहरूको मूर्खता हो, त्यो उनीहरूको मानसिक रोग हो। अब राजावादी प्रतिगमनकारी होइन, यो देशका प्रतिगमनकारी भनेका काङ्ग्रेस, एमाले, माओवादीहरू हुन्। अब उनीहरू चाहिँ प्रतिगमनकारी हो। अब हामी लखेटिने होइन, उनीहरू लखेटिने हो। अस्तिका दिनसम्म त भाग्नका निम्ति हेलिकप्टर पाए, अब हेलिकप्टर पनि पाउनेवाला छैनन्। अब हामीले त्यसरी लखेट्छौँ।
तपाईँले यो भन्दै गर्दा यति बेला 10वटा शक्तिहरू एउटा अहिले कम्युनिस्ट पार्टीमा समाहित भएर चाहिँ अगाडि एकताबद्ध भइसकेका छन्, तपाईँहरू सक्नुहुन्छ लड्न? अब
हेर्नुहोस् कस्तो हो भने मुसालाई तपाईँले मुसा मोटाएर हात्ती भएको तपाईँले देख्नु भएको छ। नेपालमा नेपाललाई खरानी बनाउने कम्युनिस्टहरू, नेपालको इतिहास ध्वस्त बनाउने, नेपालको अखण्डता ध्वस्त बनाउने, नेपालको परम्परा पहिचान ध्वस्त बनाएर आज देशलाई खरानी बनाउने कम्युनिस्टहरू 10वटा होइन 100वटा मिले पनि अब राष्ट्रवादीहरूसँग उनीहरूको केही पिताम चल्नेवाला छैन। यो उनीहरूको अन्तिम नाटक मञ्चन हो। हामीले कम्युनिस्टहरू चाहिँ मिले भनेर डराउनु पर्ने अवस्था छैन। कम्युनिस्टहरूले आफ्नो अस्तित्व जोगाउनका निम्ति आफ्नो चाहिँ अन्तिम चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न निभ्न लागेको दियो बलेको जस्तो मात्रै हो। उनीहरू मिलेर केही हुनेवाला छैन। अब कम्युनिस्टहरू यो देशमा हामीले खोज्नुपर्नेछ डाइनोसर खोजेको जसरी।
हस्, धन्यवाद।
हजुर, thank you.
अहिले त प्रश्नै भइसक्यो नि, सरकार कसले चलाएको हो, कहाँबाट परिचालित छ, यो के गर्छ यसले। अब रामचन्द्र पौडेल जस्तो मान्छेले के भन्नुभयो, तपाईँहरूकै मिडियामा आएको कुरो थाहा छ नि तपाईँहरूलाई। जेनजी आन्दोलनले तपाईँको चाहिँ सफलता भनेको चुनाव गराउनु हो रे। चुनाव गराउनु भनेको 84को चुनाव 82मा गराउँदा राज्यलाई कति आर्थिक भार छ, यो चुनाव हुने होला जस्तो लाग्छ।
तपाईँ राजावादी कि राष्ट्रवादी?
म राष्ट्रवादी, राज संस्था चाहिन्छ भने म राज संस्था किन चाहिन्छ भने हेर्नुहोस्, मेरो एउटै धारणा छ। यिनीहरूले भनेको कुरा राष्ट्र चाहिँ राष्ट्रपति तपाईँको काङ्ग्रेसको भयो, कम्युनिस्टको भयो हो। हिजो कम्युनिस्टको चाहिँ राष्ट्रपति हुँदा पनि अन्य दलले राष्ट्रपति निर्वाचनमा विदेशीको हस्तक्षेप भयो, यो स्वीकार्य छ उनीहरूले। र अर्को कुरो के छ भन्दा कम्युनिस्टको राष्ट्रपति कम्युनिस्टको कार्यकर्ता भएर काम गर्यो भन्ने चाहिँ आरोप छ। यो काङ्ग्रेसको हुँदा नि त्यही आरोप छ, हो। त्यही कारण हजुर होइन पहिला राजावादी नै राष्ट्रवादी हो क्या सर, यो कुरो बुझ्नुहोस् न।
तपाईँ राजा चाहियो भन्नुहुन्छ, फेरि म राजावादी होइन राष्ट्रवादी भन्नुहुन्छ के?
राष्ट्रवादी नै राजावादी हो। एकमात्रै अबको विकल्प भनेको राज संस्था सहितको प्रजातन्त्र संस्थाको राज संस्था हिन्दू राष्ट्र जुन घटाएको थियो हिजो, यो हटायो यिनीहरूले, यो हाम्रो तपाईँको गर्न त्यसमा थियो होला, कमजोरी थियो, सपोज कमजोरी थियो होला तपाईँको होइन। अब के थप्नु पर्यो भने बौद्ध
भनेपछि पहिला तपाईँले राजावादी भन्नुभयो, जनताले पत्याउँदैन भनेर राजालाई जनताले पत्याउँदैन भने राष्ट्रवादीतिर लाग्नुभयो होइन?
हजुर होइन राजालाई पत्याउने नभए जनचिन्ह त तपाईँको देशलाई राजाको आवश्यकता छ भन्ने कुरो आम जनताले। तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, हिजो जेनजी आन्दोलनमा अरू केही पनि लिन सकिँदैन, जेनजी आन्दोलनमा मृतकको परिवारलाई अरू सोध्नु पर्दैन, मृतकको परिवारलाई घाइते भएको 500 जना त्यो दीर्घकालीन घाइते तिनीहरूलाई मात्रै सोध्नुहोस् क्या, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, नेपालमा राज संस्था चाहिन्छ कि राष्ट्रपति चाहिन्छ कि राजा चाहिन्छ, यो कुरा तपाईँको त्यहाँबाट माइनरको उ गर्नुहोस्, तपाईँ लिनुहोस् न अन्तर्वार्ता के भन्छन्, तीबाट प्रश्न हुन्छ क्या।
भने अब 3 करोड नेपालीको प्रतिनिधित्व 500 जनाले गरेर हुन्छ?
होइन प्रतिनिधित्व तिनीहरूले भन्छ, त्यो हो नि असली जेन्ती। यहाँ त जबरजस्ती ल्यायो नि, हिजो जनताले कहाँ भनेको थिए 3 करोड तपाईँको जनताले भनेकै होइन राष्ट्रता हटाउनुपर्छ, मात्रै प्रजातन्त्र चाहियो भने हिजो माग हो नि त तपाईँको हिजो आन्दोलन त। यो त तपाईँको घुसपेट गरेर तपाईँको जबरजस्ती यो आइएनजीओले राज संस्था हुँदा जसरी खेल्न पाएको थिएनन्, अहिले हेर्नुहोस् न प्रश्नै भइसक्यो नि। हिजो चाहिँ के अरे केपी ओली र प्रचण्ड र शेरबहादुरको पर्दा पछाडि थियो, अहिले त पर्दा पछाडि आइसक्यो भने प्रश्न छ। तपाईँहरूले यो कुरा खोज्नुहोस् न। हो, तपाईँलाई म एउटा कुरा भनिदिन्छु, सुदन गुरुङ भन्ने मान्छेले माइती घर मण्डलामा उभिएर, सुन्नुहोस् है, तपाईँलाई यो एकदम इम्पोर्टेन्ट आइडिया गर्नु, सुदन गुरुङ भन्ने मान्छेले माइती घरमा उभिएर सिंहदरबार जलाउनु ठिक थियो, हामीले जलाएको हो, सिंहदरबार भ्रष्टाचारी बस्ने अखडा भयो। म उनलाई यहाँबाट के च्यालेन्ज गर्छु भने सिंहदरबार भ्रष्टाचारी बस्ने भनीले भ्रष्टाचार उत्पादन गर्ने र भ्रष्टाचारलाई तपाईँको प्रोत्साहन दिने 72को संविधान गर्नु त किन देखेन क्या? उनले भत्काउनु पर्ने त्यो थियो। त्यो बिचरा सिंहदरबार र सर्वजनलाई त एउटा निर्जीव वस्तु, त्यसले त भ्रष्टाचारी पनि सहन्छ, देशद्रोही पनि सहन्छ, तपाईँको चाहिँ साधु पनि सहन्छ, चोर पनि सहन्छ, चाहिँ के अरे सबै सहन्छ क्या। त्यो बिचरा निर्जीव वस्तुको के छ, उनले किन देखेनन् भने उनलाई अब तपाईँको नेपाली जनताले तिनलाई त्यसो भनेपछि प्रहरी प्रशासनले समातेर घोप्टो पारेर सिस्नु पानी लगाएपछि ती व्यक्ति कहाँबाट परिचालन उनले खोज्छ, ती व्यक्ति परिचालन हो, नक्कली जेन्जी बनेर अहिले तपाईँको हेर्नुहोस्, तपाईँको अहिले के भन्छन् भने तिनीहरूले सुशीला कार्कीले तिनीलाई ढाँटेछन्।
घाटा भयो,
हामी चाहिँ आइएनजिओ एनजिओबाट पराली चले होइन। तपाईँलाई म एउटा भनिदिन्छु, तपाईँ दिवाकर पत्रकार दिवस साथीले भनेको छ नि राति 12 बजे तपाईँको मसँग यहाँ फोटो पनि छ, सुशीला कार्कीले यो होइन भनेर कहीँबाट भनेको छन्, प्रमाणित गरिन्, तिनीहरूको अधिकार हो कि होइन? यो होइन कि तिनले भन्नु पर्यो। अब चाहिँ नेपाली चाहिँ के अरे नेपाली जनताहरूले पनि राजदूतको गाडी चलाउनु प्लेट नम्बर प्लेट चलेर हुन्छ होइन भने राति राति तपाईँको चाहिँ के अरे राजदूतको चाहिँ विदेशी कुटनीतिको चाहिँ नम्बर प्लेट हालेर त्यहाँ जानु कारण के हो? त्यसरी उनले चाहिँ ढाँटिरहेछिन्। अनि सुदन गुरुङले बिचरा त्यो मृतक जति मऱ्यो त्यो त 23 र 24 गतेतिर र घाइतेहरूलाई के भन्छन् भने होइन हामी यही संविधान मानेर कारबाही गर्छौँ। ल कारबाही गरेर देखाउ त, हेरौँ, यो संविधान मानेर छ है।
हस्, धेरै धेरै धन्यवाद।
त्यसकारण त्यसो देश बचाउन अब के गर्नु पर्यो, सबै जनताहरू यहाँ कुनै वाद र तन्त्रको कुरो छैन, यहाँ राष्ट्रको कुरो छ। तपाईँको नागरिकता हेर्नुहोस् न, अब नागरिकता विधेयकबाट प्रश्न भइसक्यो नि कसले चाहिँ नागरिकता ल्याएर छन् भनेर। भोलि अब अर्को एउटा जरुरी कुरो छ भने एउटा तपाईँको निष्पक्ष छानबिन आयोग गरेर नागरिकताहरू पनि कसले विदेशीले नागरिकता यो पनि छानबिन गर्नु छ। यति भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, thank you.
राजावादीको आन्दोलन, तपाईँ राष्ट्रवादी हो कि राजावादी?
म त 58 सालदेखि राजावादी हिँडेको मान्छे म 58 सालदेखि राजाको भक्त मान्छे, म राजाको लागि हिँडेको मान्छे हो।
के छ, राजा आउँछन् त?
राजा कुनै हालतमा यो 82 सालमा राजा भयो, कुनै हालतमै आउँछन्,
58 सालदेखि 82 सालसम्म आएनन्, अब चाहिँ 6 महिनामा आउँछन् त?
यो सालमा कुनै हालतमै आउँछन्। यो सरकार
के छ आधार?
आधार के छ? आधार
आधार जनता आउँछन् रोडमा। अस्ति आएन जनता तपाईँको, अब आउँछन्। अब हुने मङ्सिर 7बाट हुने आन्दोलन राजा नल्याइकन त्यो आन्दोलन टुङ्गिँदैन, कुनै हालतमा राजा आउँछन्। ल तपाईँलाई ठोक्क दिन्छु म।
अस्ति 7 दिन पनि तपाईँहरूले त्यही भन्नुभएको थियो।
एउटा ज्योतिष पनि काम गर्ने मान्छे, 82 सालमा राजा आएन भने मेरोमा तपाईँले फिजा फेरिदिनु ल, मेरो नम्बर कार्ड दिन्छु म तपाईँलाई। ल 82 सालमा कुनै हालतमा राजा आउँछ, ल कुनै हालतमै आउँछ।
कसरी ठोकुवा गर्न सक्नुहुन्छ क्या तपाईँ?
ल जनता आउँछ रोडमा, जनताले साथ दिन्छ, राजा आउँछ। तपाईँ होइन, यो त कास्टिङ हो, कास्टिङ।
यति जनता हुन्,
यो त सानो एउटा फिल्म, सानो फिल्मको कास्टिङ हो यो। अब हुने 7 गतेबाट अनि थाहा पाउनु होला तपाईँले।
जनताले तपाईँहरूलाई विश्वास गर्छन्?
होइन, हामीलाई होइन, राजालाई विश्वास गर्छन्। राजा चाहिन्छ देशमा, भगवान् विष्णुको अवतार राजा। यो दलका नेता भनेको विदेशीका एजेन्ट, विदेशीका टट्टुहरू। यो अहिले बनेको सरकार विदेशीको अमेरिकी साम्राज्यवादको सरकार हो, नेपाली जनताको सरकार होइन यो।
तर यो अमेरिकाको सरकार हो।
नेपालीले बनाएको सरकार होइन यो। जेनजी नक्कली, यो नेपाली जनताको सरकारै होइन यो। नेपाली जनता सरकार त्यत्र विद्यार्थी मर्दाखेरि एउटा सोधपुछ कारवाही गर्नु पर्दैन तपाईँको। त्यत्र विद्यार्थीको रगतले बनाएको सरकार होइन यो तपाईँको। म यो 7 दिनभित्रमा न्याय दिन्छु भने सुशील कार्कीले खै 2-3 महिना हुँदाखेरि खै केही न्याय, केही कुनै केही छ तपाईँको न्याय देखा त? त्यो मर्ने मान्छेको न्याय देखा तपाईँको? कुनै हालतमा पनि यो सरकार जान्छ, मुक्सिरभरिमै जान्छ यो सरकार। 82 सालभरिमा राजा आउँछ आउँछ तपाईँको। मेरो घर नुवाकोट चाबेल बस्छु, नाम लोकनाथ आचार्य हो म। कुनै हालतमा राजा आउँछ आउँछ तपाईँको।
तपाईँको शास्त्रले के भन्छ त?
हजुर, शास्त्र होइन, मेरो शास्त्रमा त 82 सालमा कुनै हालतमै आउँछ, हुन्छ, पुरा कुनै हालतमा हुन्छ।
शास्त्रले के भन्छ? चुनाव हुन्छ कि हुन्न? फागुन 21 चुनाव हुन्छ कि हुन्न?
मेरो कुनै हालतमै हुँदैन चुनाव त, कुनै हालतमै हुँदैन तपाईँको। यो चुनाव हुने नाटक नौटङ्गी गरे चुनाव हुँदै हुँदैन कुनै हालत, ठोक्क दिन्छु।
भयो भने के गर्नुहुन्छ? सम्भावना कति छ तपाईँको शास्त्र अनुसार?
अब यो चाहिँ अब प्रधानमन्त्रीको सुशीला कार्कीलाई सोध्नुहोस्, सुशील कार्कीको दम कति छ, अहिलेको गृहमन्त्री पानी हानिरहेको कति छ दम, उहाँहरूलाई सोध्नुहोस् तपाईँको।
हस् हस् धन्यवाद।
नत्र भने त्यत्र मान्छे।